ध्येयं सदा परिभवगन्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल्लभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरुष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। त्यक्त्वा सुदुस्त्यजसुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दयितेप्सितमालधावात् वन्दे महापुरुषते चरणारविन्दम्। कृष्णत्वदीयपदपङ्कजपञ्जरान्ते अद्वैतमे विशतु मानसराजहंस। प्राणप्रणय समये कफवातपित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। छम छम नुपुर पाउमा कमरमा रतनोज्ज्वल मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। हे दामोदर हे ब्रजेन्द्र सुन हे, हे द्वारिकाधीश हे, हे लक्ष्मीपति हे जगत गुरु हरे, हे भक्तका प्राण हे, हे गोपालका हे सुरेश्वर प्रभो, हे प्रार्थका सारथी। बाली प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती। कस्तुरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं, नासाग्रे परमौक्तिकं करतले वेणु करे कङ्कणं, सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमो दैत्य विमर्दनाय, नमस्तु तस्मै पुरुषोत्तमाय। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। परापर खिलेश्वर अखण्ड कोटि ब्रह्माण्ड नायक कल्याण गणगुण निधय परमानन्द चिन्मूर्ति श्याम सुन्दर भक्त वत्सल करुणागत वत्सल दीनबन्धु दया सिन्धु परब्रह्म परमात्मा नारायण हरिको यो प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराणको आज उद्घाटन सत्रको चतुर्थ दिवस र कथाको आज तृतीय दिवसमा पाल्नुहुने समादरणीय श्रद्धालु भक्तजन, आयोजक कमिटीज्यू, त्यसै गरेर व्यासमा आसीन पूज्य उपवाचक गुरु, गणेश गुरु र मेरो निमन्त्रणालाई स्वीकार गरेर मलाई अनवरत रूपमा धेरै लामो समयदेखि साथ दिइरहनुभएका आदरणीय राष्ट्रिय स्तरमा ख्याति प्राप्त विशेष दिग्गज दिग्गज कलाकारज्यूहरूलाई सम्बोधन अर्पण गर्दै आजको यो तृतीय दिवसीय कथा सत्रलाई प्रारम्भ गर्ने अनुमति चाहन्छु। जय राधे। आउनुहोस्, एउटा सुमधुर भजनबाट कथालाई प्रारम्भ गर्नेछौँ। हे हरि सम्झेर हरिलाई राम नाम जपेर,
सम्झेर हरिलाई राम नाम जपेर,
हे हरि जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार। हरिलाई राम नाम जप हो।
सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर।
गोकुल
खोजे मथुरा खोजे खोजे वृन्दावन,
गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन,
सबैतिर खोजिसके कतै भेटिँदैन।
कहाँ तिर खोजिसके कहाँ छौ प्रभु भन हो।
सम्झेर हरिलाई जपेर,
राम नाम हो सम्झेर हरिलाई राम नाम जप जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। हरि बोल। सम्झेर हरिलाई राम नाम हो सम्झेर हरिलाई राम नाम जप जाउँला भवसागर पार त हो, जाउँला भवसागर पार तरेर।
मथुरा जाने गोपिनीको दही चोरेर
हो मथुरा जाने गोपिनीको दही चोरेर खाने, सय गोपिनी भुला 1600 गोपिनीलाई वंशीले बुझाउने हो।
हरिलाई।
राम नाम जपेर हो सम्झेर हरिलाई राम नाम जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। श्रीयतां देवदेवेश नारायण जगत्पते स्तुतीयनावधानेन श्रुतयस्तु कथा सर्वं सर्वे श्रोतार सावधान भवन्तु। अब यस श्रीमद्भागवत महापुराणको कति कथाको व्याख्या गरिन्छ भन्दा संकेतमान महाराज परीक्षितलाई शुकदेव स्वामीले भन्दै होइ बक्सन्छ, लौ त महाराज परीक्षित, हजुरले के सुन्ने इच्छा छ भनेको खण्डमा यो चराचर जगत प्राणीहरू अत्यन्तै सम्पूर्ण नीति र विधानहरू मैले हजुरबाट सुन्दै सुन्दै आइराखेको छु प्रभु। यो मेरो अहोभाग्य, मेरो अत्यन्तै कृपाको पात्र बनी बक्सिया छ हजुर, म धन्य धन्य छु भन्नुहुन्छ महाराज परीक्षितले। लौ त महाराज के सुन्ने इच्छा छ भनेको खण्डमा संकेतमान महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउँदै होइबक्सन्थ्यो, उता विदुरले अत्यन्तै मेरो कोही पनि भएन, कृष्णले मलाई ठगेर जानुभयो, मलाई त धोका दिएर जानुभयो भनेर उद्धवसँग जानुभएको। उद्धवले सारांश भनेर यतिबाट चित्त बुझ्दैन भने अरू ज्ञानको लागि मैत्रेय ऋषिको आश्रममा जाऊ भन्नुभएको। मैत्रेय ऋषिले विभिन्न विभिन्न ज्ञानका कुराहरू प्रस्तुत गराएर दिएर प्रकाश पारेर फेरि उद्धवजी आफ्नो स्वधामतर्फ लागि बक्स्यो, अर्थात् विदुरजी स्वधामतर्फ लागि बक्स्यो। पुनः फेरि महाराज परीक्षित शुकदेव स्वामीले कथा बताउँदै हुनुहुन्छ, जसमा हिजो हामीले विभिन्न यो अजामिल पाख्यान सम्बन्धी व्याख्या गऱ्यौँ। अब के सुन्ने इच्छा छ भनेको खण्डमा तपाईँले उत्तानपाद र प्रियव्रत दुईवटा दाजुभाइ भनेर मलाई भनिबक्स्या थियो।
अब प्रियव्रत ध्यानमग्न भएका थिए भन्नुभयो, त्यो सम्बन्धीको प्रसङ्ग मलाई सुनाइबक्स्यो। उत्तानपाद राजाको प्रसङ्ग मैले सुनिसकेको हुँ, हिजै सुने हो होइन, ध्रुव चरित्र सुने हो नि, हो त्यही भित्र पर्दछ। यसरी संकितमान महाराज परीक्षित अर्थात् परीक्षितले शुकदेव स्वामीको उपरमा सोधिबक्स्यो, हे मुनि, हे शुकदेव स्वामी, प्रियतो भागवतम आत्मराम कथम मुनि गृहे रमत यन्मूलम कर्मबन्ध पराभवः। अब प्रियव्रतलाई अत्यन्तै भगवतको भक्तिको चस्का लागेको थियो। जब भक्तिको अर्थात् मान्छेलाई गोली लगाइसकेपछि घाइते हुन्छ, अर्थात् कहिले कहिले भन्छन् भन्दैन, नुन खा भाले भनेर भन्छन् नि, ए झोक्राएर बस्छ, झोक्राएर बस्छ नुन खाएको भाले। त्यस्तै अब प्रियव्रत अत्यन्तै आध्यात्मको गोली लागे जस्तो भएका, आध्यात्मको विष लागे जस्तो भएका, अत्यन्तै परम मुक्तिको मार्ग खोजिरहेका उनी। तर गृहे रमत यन्मूलम, कसरी गृहमा के गरे त भन्दा रमे, अनि कसरी कर्मको बन्धनमा बाँधिन पुगे, यो मलाई हजुरले बताइबक्सियोस्। फेरि उनले घर परिवार संसारमा रहेर पनि आसक्तिमा भएको कर्म अर्थात् माया र मोहमा बाँधिँदा बाँधिँदै पनि कसरी जीवनको मुक्ति पाए। कर्मबन्ध पराभव, कर्म बन्धनमा भएर पनि परम भक्ति परम मुक्तिको मार्ग कसरी प्राप्त गरे, यो मलाई हजुरले बताइबक्सोस् भनेको खण्डमा संकितमान महाराज परीक्षितले शुकदेव स्वामीले भन्दै होइबक्सन्छ, हे महाराज परीक्षित, अब यसमा यस्तो हुन्छ। प्रियव्रत अत्यन्तै नारदजीले के भनिबक्स्या थियो त बाबु, यो चराचर जगतमा नखाइकन केही पनि थाहा हुँदैन। बोटमा पाकेको फल देखेर यो अमिलो छ, गुलियो छ, नुनिलो छ, के छ भन्ने थाहा हुँदैन। चिनी र नुन उस्तै हुन्छ, सेतो देख्दैमा यो चिनी हो यो नुन हो भन्न सकिँदैन बाबु, खानुपर्ने हुन्छ। भोग पछिको त्याग परम उत्कृष्ट हुन्छ। अहिले देखिन्छ देखिन्न, ए कोही कोही गुरुहरू, महात्मा, सन्यासीहरू, त्यागीहरू अब मर्ने बेला बुढेसकालमा पैसा आएर फलाना बाबाले यस्तो बलात्कार गरे भनेर आउँछ आउँदैन, ढङ्ग नभए बाहुन बरु बिहे गर्नु नि, होइन त नि, होइन बिहे गर्नु, आनन्दले घर गृहस्थ चलाउनु। लौ मैले श्रीमती भने पनि चिने, सन्तान भनेको पनि चिने, सबै चिने, अब मलाई के चाहियो त भन्दा मुक्ति चाहियो भन्नु, अनि बल्ल वनवास गरेर बस्नु, आनन्द छोराछोरी हुर्काउनु जानु आनन्दले। मानिन् भने अब सकभर श्रीमती पनि नलिएर जानु, होइन बुढा म जान्छु भन्दै लौ त नि दुःख पाऊँ ल उतै बसौँ ल भन्ने आनन्द। न बुहारीले के के भनिछे, नाना घोचारा सोला सुनाउँछे, न कसले सुन्नु पर्यो खै, न बुहारीले के भन्दिन, न जेठाजुले के भन्ला, न देउरले के भन्ला, न आफन्तले के भन्ला, न मिठो खाए यस्तो भन्ला, न कोही पाहुनो आयो त्यसलाई टिको लगाएर दक्षिणा दिन पुगेन भन्ने पिर आनन्द। सन्यासी रूप धारण गरिसके पछाडि जीवन त्यत्तिकै मुक्ति, जे पो होला, कति दुःख पाइएला आफ्नो। अहिले त के हुन्छ, हाम्रा बाआमा बुढा बुढी बाआमाले घरमा बसिसके पछाडि त्यत्तिकै जेल जस्तो, खान पाएको छैनस् भन्दा खाएकै छ, मोटाएको पनि छैन, न खान नपाएको भन्ने छ, न खान पाए जस्तो छ। मिठो मुखले खाना देऊ न बुहारी मलाई ल्याऊ भन्ने बेला झिकेर खाने सकिन्न, त्यति हात भाँचिया छन् भनेर भन्यो भने त्यसलाई खाएको खाना दिएको भन्ने कि नदिएको भन्ने, नदिएको भनौँ त्यहीँ छ, घिचेर खा, त्यहाँ निकालेर खा भनेछ बुहारीले। अब नखाउँ खाना दिइ छैन भन्ने हो, खा भनेकै छे, खा भनेकै छे, अत्यन्तै तुच्छ बनाएर। अब त्यो भोजन त्यो प्रसादी पनि जब भगवानको नाम अर्पण गरेर भगवानमा समर्पित बनेको हुन्छ, त्यसलाई के भनिन्छ त बल्ल यो प्रसादी भन्दछ। होइन भने त त्यो खाना भइहाल्यो नि। भगवानलाई चढाइसकिसके पछाडि भगवानलाई चढाउन लिएर जाने के हुन्छ, जल, हो कि होइन? त्यो दही दुध घिउ चिनी मह हुन्छ अरू बेला खाने बेला, त्यही भगवानलाई चढाइसकिसके पछाडि त्यो के हुन्छ त भन्दा पञ्चामृत भन्न पुग्छ, अमृत भन्न पुग्छ। त्यस्तो त्यही जल त्यत्तिकै छ, भगवानको पाउ धोइसकिसके पछाडि त्यो चढौँदा भयो, अति पवित्र जल हुन पुग्यो। यस्तो राम्रो। हामीले जल, ए बाबु यो के लिएर आइस भन्दा जल लिएर आएँ भनिसकेपछि पक्कै भगवानलाई चढाउने होला, भगवानको चढौँदक होला भन्ने बुझिन्छ। पानी लिएर आएँ है भन्दा यो पक्कै भान्सामा जान लागेको छ भनेर बुझिन्छ। भगवानको लागि अमृतमय शब्द पनि अति पवित्र हुने गर्दछ। त्यसरी अब बाबु नभोगेर त्याग हुँदै हुँदैन है भनेर नारदजीले कसलाई त भन्दा प्रियव्रतलाई भनिबक्सिया थियो। अनि तर एक दिन स्वयम्भू मुनिले के गरिबक्सेछ त भन्दा छोराहरू भएको ठाउँमा आएर, बाबु यसरी नगर है, यसो दुःख नगर, अर्थात् तिमी यस्तो वैराग्य धारण नगर बाबा, यो गर्नु हुँदैन भनेर स्वयम्भू मुनिले प्रियव्रतलाई भनिबक्स्यो।
तिमीले संसार चलाउनु पर्छ बाबु, राज्य तिमीले चलाउनु पर्ने हुन्छ, राज्य तिम्रो निहितमा हुन्छ। तिमी नै रहेनौ भने तिमीले आफैले छोडेर गइसके पछाडि राज्य कसले चलाउने, कसले माया गर्ने, यिनी प्रजाको आश्रय को हुने, कोही पनि हुन सक्दै सक्दैन। तसर्थ तिमीले राजकाज चलाउनु पर्छ भनेर भन्न थालिबक्स्यो। बरु तिमीले राजकाज चलाएर आफ्नो विधिको शासनहरू लगाउँदै लगाउँदै गएर जब तिमी कर्मको बन्धनबाट छुट्ने तिमीलाई जागरुक आइलाग्छ, त्यस पछाडि तिमी के गर्नु त भन्दा बल्ल घर छोडेर फेरि वनवास गए जानु बाबु, अहिले तिमीले यो घर छोड्ने कुरा नगर भनेको हुनाले अब मनुका कुरा सुनेर यो के भन्छ त भन्दा पिताको कर्म, पिताको मान, पिताको मर्यादा र पिताको वचन नमान्ने पुत्र के को पुत्र, त्यो त कामै भएन नि। बाबुआमाको अधीनमा छैन भने त्यसलाई सन्तान भनिँदैन। अहिले त के को त्यहाँ ए बा भनेर सोध्नुपर्छ, छोराले यसो सोध्छै सोध्दैन, यसो दान गर्न जानु पर्यो छोरालाई सोधेर आउँछु है, यति गाह्रो पो छ। हे बाबु यसो गरेर आएँ भन्दा ओहो बाबा धन्य धन्य म धन्य रहेछु भन्दैन छोराले। अहिले त छोरा र बुहारीको डरले थर र बा आमा त घरमा जाँदा हुटुटु अब के भन्ने के भन्ने भनेर लग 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 कामी राखेका हुन्छन् बाबुआमा चाहिँ घर जाँदा। हेर कठै जिन्दगी, यो अधर्म पसिसकेपछि यस्तै त हुँदो रहेछ नि। जब घरमा छोरो आयो भने अब छोरोले के भन्ने हो, छोरोले कसो गराउने हो, अब नाना थरी कुरा लगाउँछ कि भनेर आपत विपत अत्यन्तै दुःख मान्दै मान्दै अति दुःख मानेर बसिबक्स्यो बाबा आमाहरू बसिबक्सन्छ। तर मनुका कुरालाई मानेर अत्यन्तै स्वयम्भू मनुका कुरालाई मानेर अनि त्यत्तिकैमा त्यही बेलामा हंसमाथि चढेर ब्रह्माजीले त्यहाँ आएर भनिबक्स्यो। ब्रह्माजीले कसको उपरमा भनिबक्स्यो त भन्दा प्रियव्रतलाई भनिबक्स्यो। मनुका कुरा आफ्नो बाबुले भनेको पनि मान्न नखोजिसकिसके पछाडि ब्रह्माजीले स्वयं आफैले, ब्रह्माजी फेरि हाँसमा बसिबक्छन् हंसमाथि चढेर, हंस आरोहित भएर ब्रह्माजीले स्वयम्भू मनुका पुत्र प्रियव्रतलाई भनिबक्स्यो,
चार्जर सकेर हो कि चार्ज गर्छु।
भयं प्रमत्तस्य वनेष्वपि स्याद् यत शास्ते सहषट्सपत्न जितेन्द्रिय स्यात् मरतिर्बुधस्य गृहाश्रम किं नु करोत्यपद्यं भनिबक्स्यो।
आज मोबाइल
बाबु प्रियव्रत, इन्द्रियलाई वशमा राख्न नसक्ने इन्द्रियहाराहरूले पनि वनमा बसे पनि मिल्ने केही पनि होइन बाबु। यदि नुहाएर मिल्छ भने माछो परममुक्ति हुनुपर्ने, यदि व्रत बसेर परममुक्ति हुन्छ भने खान नपाएका भिखारी कति छन् कति छन्, छन् छैनन् है, खानै नपाएर कस्तो हैरान छ। त्यस कारणले यदि मनभित्र आसक्ति छ, मनभित्र के छ त भन्दा माया मोहको विचारहरू अल्झिरहेको छ भने वनमा गएर पनि केही हुँदै हुँदैन। मन्दिरमा गएर ध्यान होला भन्दा आफ्नै मन अपवित्र छ, आफ्नै मन, आफ्नै चित्त, आफ्नै यो मस्तिष्क कुण्ठाहरूले भरिएको छ भने न त वनमा केही कल्प वृक्षको मुनि बसे पनि केही हुँदैन। के गर्नु? त्यो भएर आफू निहित भएर परम भक्तिको मार्गमा लागेर बल्ल त्यसलाई त बल्ल साध्य र साधना त्यसरी बन्ने हो नि त भनिबक्स्यो। यसरी बताइबक्सेको खण्डमा अनि यसरी हुँदै हुँदैन बाबु, प्रियव्रतले के गरिबक्स्यो त भन्दा हुन्छ हजुरले भनिसके पछाडि नमान्ने भने म त हजुरलाई अपमान गरे जस्तो भयो नि प्रभुदेव भनिबक्स्यो। अनि लागिबक्स्यो, हुन्छ हजुरले जे भन्नुहुन्छ म त्यस्तै गर्छु भनेको खण्डमा यसो नगर है बाबु भनेको खण्डमा पछि कालान्तरमा जब बुझिसक्छौ यो त्याग गर्न योग्य छ भन्ने बुझ्छौ नि, त्यति बेला बरु सन्यास धारण गर्नु, वानप्रस्थ आश्रममा जानु तिमी, तर अहिले चाहिँ त्यसो नगर बाबा भनिबक्स्यो। त्यसरी ब्रह्माजीले मनु अर्थात् ब्रह्मा र मनु आफ्नो पिताजी र ब्रह्माजी दुवैले सम्झाइसकिसके पछाडि प्रियव्रतले ठुलाको आज्ञा स्वीकार्दै, हे प्रभु, हे मेरो पिताजी, हे मेरो परब्रह्म परमात्मा नारायण हरि, हे मेरो ब्रह्माजी, हजुरले नै भनिसके पछाडि हजुरका वचन मेरो शिरोधार्य छ, मेरो शिरमा अत्यन्तै मैले यहीँ धारण गरेँ, धन्य, अब म तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु भनेर अब कसले त भन्दा प्रियव्रतले ऊर्जस्वतीले दैत्यका गुरु अर्थात् के गरे त भन्दा प्रियव्रतले हुन्छ भनेर प्रियव्रतले विश्वकर्माकी पुत्री बर्हिष्मती, विश्वकर्माकी पुत्री बर्हिष्मतीसँग विवाह गरेर 10 भाइ पुत्र र एउटा अत्यन्तै सुन्दर किसिमकी ऊर्जस्वती नाम गरेकी छोरी जन्माए। कसले त भन्दा प्रियव्रत नाम गरेका राजाले। उर्वशतीले दैत्यका गुरु शुक्राचार्यसँग विवाह गरेर देवयानी नाम गरेकी पुत्री जन्माइन्। एकपल्ट प्रियव्रतले के गरेछन् त भन्दा आफ्नो राज्यमा 24 घण्टा अहो हे नारायण, हे प्रभु, हे जगतका नारायण हरि, अब मैले यो मेरो राज्यमा 24 घण्टा उज्यालो बनाउँछु भनेर लागि परेछन्। अत्यन्तै ज्योतिर्मय अति तेजोमय रथ निर्माण गरे। अहिले यही हेरेर हेर्नु त हाम्रो कथा कथामै सीमित भयो। चाइनाले उहाँ त 6 महिनासम्म उदाउने सूर्य बनायो होइन त नि, कसले कसले बनाए नि। हो, नीति यसरी सिकाएको छ हाम्रा ग्रन्थ वेदले। ए हाम्रा पटमुर्खाले वेद जलाउँछन्, उताकाले वेदका कुरा देखाउनन्, भित्री रूपमा यसको तत्त्वज्ञान बुझेर विकास गर्छन्। अत्यन्तै ठुलो रथ तयारी गरिसकिसके पछाडि उनले सूर्य उदयाचल हुँदा र आफू अस्ताचल हुँदा, अस्ताचल हुँदा आफू उदयाचल हुने गरेर 7 पटक पृथ्वीको परिक्रमा गर्दै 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 गए। चराचर घुमिसकिसके पछाडि विभिन्न ठाउँमा घुमेर सके। प्रियव्रतका बर्हिष्मतीपट्टिका 7 भाइ पुत्रहरू एक एक द्वीपको, हो बाबु यति ठुलो राज्य छ भनेर सप्तद्वीपका 7 भाइ पुत्रलाई राजका दिइबक्स्यो। सप्तद्वीपका तिनीहरू के भयो त भन्दा नायक हुँदै गए। लौ त महाराज परीक्षित भनेर महाराज परीक्षितको उपरमा शुकदेव स्वामीले भन्दै होइबक्सन्छ। श्री शुकुवाच नैव विधः पुरुषकारः उरुक्रमस्य पुंसा तदङ्घ्रि रजसा शीतषड्गुणानां चित्रं विदुर विगतः सकृदा ददितः यन्नामधेय मधुना सजहाति बन्धं भनिबक्स्यो। जब शरीरमा भोक प्यास मोह जरा मृत्यु यी 6 कुराले के हुन्छ त भन्दा शरीरलाई अत्यन्तै तानिरहेको हुन्छ भने मनले भगवानको चिन्ता गरिरहनेहरू सांसारिक वासनाभन्दा माथि उठ्न सकेका के हुन्छन् त भन्दा हुँदैनन्। जब यो कुराहरूलाई 6वटा कुरालाई छोडे भने मान्छे बल्ल परम मुक्तिको मार्ग भेटाउँछ भनेर सङ्केतमान महाराज परीक्षितलाई शुकदेव स्वामीले भन्दै होइबक्सन्छ भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोले श्री कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको, श्री कृष्ण गोविन्द हरि मुरारे हे नाथ नारायण वासुदेव हो श्री कृष्ण गो।
हरे मुरारे नाथ नारायण वासुदेव वासुदेव हरे वासुदेव हरे वासुदेव हरे वासुदेव हरे भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे मुरारे प्रणतक्लेशनाशाय गोविन्दाय।
लौ त महाराज परीक्षित, अब सङ्केतमान महाराज परीक्षितलाई शुकदेव स्वामीले भन्दै होइबक्सन्छ। प्रियव्रत पछाडि जम्बुद्वीपका राजा भए आग्नेद्र। उनले योग्य सन्तान प्राप्तिको लागि के गरे त भन्दा मन्दराचल पर्वतमा गएर ध्यान तपस्या गर्न थाले। धन्य धन्य प्रभु, अब यहाँ तपस्या गरे भने बल्ल मेरो मुक्ति हुनेछ भनेर तपस्या गर्नको लागि जानुभयो। अनि उनले आग्नेद्रले आफ्ना 9 पुत्रहरू पैदा गरेर जम्बुद्वीपलाई 9 भाग खण्ड लगाएर विभाजन गरेर ती ती नामहरूकै पुत्रहरूलाई आफ्नो राज्यहरू सुम्पँदै गए। लौ बाबु यसो गर है उसो गर भनेर राजकाज बाँडेर दिनुभयो। बाउले दिइसके पछाडि राजकाज सुम्पिनै पर्यो। त्यसै गरेर अब यसै गरेर आग्नेद्रकी पत्नी थिइन् पूर्वचिति नाम गरेकी अप्सरा। उनले श्रापले मनुष्य स्त्री बनेकी थिइन्। उनी चाहिँ त्यसरी विषय अर्थात् भोगबाट उनको मन विषय वासनाबाट के भएको थियो त भन्दा अत्यन्तै तृप्त भइसकेको थियो, अर्थात् तृप्त भइसकेको थिएन। उनले आफ्नो जीवनलाई यत्तिकै परम मुक्तिको मार्गमा लगाउन चाहेकी थिइन्। मैले अत्यन्तै लालचित बने इत्यादि गरे भने के हुन्छ, अर्थात् भोगे बिना मैले त्याग गर्न सक्दै सक्दिनँ भनेर पूर्वचिति नाम गरेकी अप्सरा अत्यन्तै अत्यन्तै के गरिन् त भन्दा, ओहो प्रभु धन्य धन्य, मैले गाउन पाए हुन्थ्यो, मैले नाच्न पाए हुन्थ्यो, म रमाउन पाए हुन्थ्यो, मैले खान पाए हुन्थ्यो, म डुल्न पाए हुन्थ्यो, म घुम्न पाए हुन्थ्यो भन्ने भावहरू राखिबक्स्यो। यसरी राख्दै राख्दै गइबक्स्यो। त्यसरी समय बित्दै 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 जाने क्रममा लौ त महाराज, अब उनले के गरिन् त भन्दा यो गीत सङ्गीत र नृत्य इत्यादि कुराहरू सम्झँदै सम्झँदै आफ्नो जीवनको मुक्ति गरेको हुनाले अर्को जन्ममा गएर गन्धर्व लोक प्राप्त गरिन् भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो।
बोले भागवत भगवान को जय।
यसरी सङ्केतमान महाराज परीक्षितलाई शुकदेव स्वामीले यसरी गरेर फेरि ऋषभदेव चरित्र व्याख्या गरिबक्स्यो। त्यसरी लौ त महाराज परीक्षित भनेर ऋषभदेव पछाडि अजनाभ खण्डका राजा थिए। को थिए त भन्दा भरत नाम गरेका राजा, अजनाभ नाम गरेका क्षेत्रका खण्ड, त्यो खण्डका राजा भए भरत। अति पवित्र भरत राजा भए। उनकै नामबाट अत्यन्तै दिव्य त्यो खण्डको नाम नै अजनाभ खण्ड, अर्थात् भरत राजाले राज्य गरेको हुनाले त्यसलाई भारतवर्ष भनियो। त्यसरी भनिएको अहिले भनिन्छ नि भरतवर्षे भारत खण्डे भनेर भनिन्छ नि। यो भारत भारत भन्छ, नेपाल खण्डे भने हुन्थ्यो भनेर भनिएको। भरतले राज्य गरेको हुनाले त्यही भरत वर्षे भरत खण्डे भनेर भनिएको है। यसरी बुझौँ। त्यसरी चलाउँदै चलाउँदै गइबक्स्यो। अब त्यसै गरेर राजा भरत बडा धर्मज्ञ हुनुहुन्थ्यो। धर्म कर्म मन चित्त ध्यान आध्यात्मप्रति उहाँ अत्यन्तै लालायित हुनुहुन्थ्यो। धर्मप्रतिको आस्था, धर्मप्रतिको चिन्तन, धर्मप्रतिको त्याग, धर्मप्रतिको समर्पण उहाँले शिरोधार्य गरिबक्स्या थियो। उहाँले विश्वरूपकी पुत्री पाञ्चजनी नाम गरेकी दिव्य नारीसँग विवाह गरिबक्स्यो। उहाँका 5 भाइ पुत्र जन्मिए। राजकाजसँगै अनेक अनेक देवताहरू अत्यन्तै प्रसन्न हुने गरेर राजकाज चलाइबक्स्यो भरत राजाले। यो चराचर जगत सबै मैले चलाएँ, आहा कति राम्रो भएको, कति रमाइलो भएको भनेर एक दिनको समयमा बसिराखेको बेलामा भरत राजालाई वैराग्य आइलागेछ मनमा। यत्रो ठुलो राजकाज चलाएँ मैले, यति धन्य बनेर बसेको छु, अब यिनी यति मेरा प्राणका टुक्रा जस्ता मेरा प्रजालाई मैले छोडेर जानुपर्छ, म पनि त मर्नुपर्ने हो। अहो दैव, मर्न नपरे हुन्थ्यो, मलाई माया मोह इत्यादि कुराबाट बाहिर निस्किन पाए हुन्थ्यो भनेर राजा के गरिबक्स्यो त भन्दा, अब मैले यो माया मोह र यो हाम्रो सम्पूर्ण त्यो आशा र सङ्ग्रहबाट छोडेर मैले त्याग गर्छु, अर्थात् त्यागतर्फ लाग्छु, म ध्यानतर्फ लाग्छु भनेर राजा भरतले राजकाज छोडेर अत्यन्तै दिव्य ठाउँ देवघाट नाम गरेको ठाउँमा गएर त्याग तपस्या गर्न लागिबक्स्यो। देवघाटमा अति सुन्दर ठाउँ, अति दिव्य पवित्र ठाउँ, कलकल बगेको गङ्गा नदी, त्यसैमा अत्यन्तै चिरबिर चिरबिर चराहरू कराइराखेका छन्। अति सुन्दरतामा मग्न भएको त्यो दिव्य ठाउँमा गएर भरतले के गरिबक्स्यो त भन्दा राजकाजबाट विहित भएर आफू सम्पर्क विहीन भएर ध्यान गर्न लाउनु भयो। त्यसरी हुन्छ मुक्ति प्राप्ति है। अति कलकल बगेको पानी, अत्यन्तै सुन्दर पानी, त्यति राम्रो, यति सुन्दर। उता मुक्तिनाथबाट के गर्ने त भन्दा शालिग्रामलाई नुहाउँदै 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 आइगरेको जल, त्यही जलबाट बग्दै बग्दै आइरहेको त्यसैसँग मिसिएर आएको वायुलाई आफूले पान गरेर वायुसँगै रमाउँदै रमाउँदै बसिरहेका थिए। हे हरि, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड,
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड,
हे हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ हो।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। जय हो, बजाऊ ताली, जय हो। आहा, हरि बोल। हरि देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हे हरि, धर्म गरे मुक्ति हुन्छ, पाप गरे नाश।
धर्म गरे मुक्ति हुन्छ, पाप गरे नाश।
भजन गरे मनैभित्र प्रभुजीको वास।
धर्म गरे मुक्ति हुन्छ, पाप गरे नाश।
धर्म गरे मुक्ति हुन्छ, मनैभित्र वास।
जय हो,
हरि बोल, जय राधे, हरि बोल,
जय हो,
जय हो।
जय हो। आहा,
हरे धर्म गरे मुक्ति हुन्छ,
पाप गरे नाश।
भजन गरे हुन्छ पाप गरे नाश, भजन गरे मनैभित्र प्रभुजीको वास।
धर्म गरे मुक्ति हुन्छ पाप
गरे नाश, धर्म गरे मनैभित्र प्रभुजीको वास। हरि
धर्म गरे मनैभित्र प्रभुजीको वास,
धर्म गरे मनैभित्र प्रभुजीको वास। यसरी भजन गर्दै ध्यान गर्दै आराधना गर्दै गर्दै भरत राजाले ध्यान गरेर बसिबक्सेको थियो। यो माया मोह यो संसार अत्यन्तै सबै जालो जेलोबाट म अत्यन्तै विक्षिप्त भएर आएको भनेर ध्यान गरिरहनु भएको थियो। एक समयमा त्यो उता गण्डकी नदी अत्यन्तै ठुला ठुला चट्याङको बिचै बिचैबाट बग्दै आएकी।